Everyone, welcome back to my channel. Hope you all are good. So आज चाहिँ म घर जाँदैछु र त्यसै पनि म घरको भिडियो त्योभन्दा पहिला पनि बनाइसकेर के स्पेसल छ, सधैँ एउटै भिडियो त बनाउनु भएन, तर अहिले चाहिँ एकदम स्पेसल रहेको छ, त्यही भएर बनाउँदैछु। स्पेसल चाहिँ के रहेको छ भन्नुहुन्छ भने चाहिँ आज चाहिँ 12 क्लासको इक्जाम सकियो नि त आजबाट, आज 2 गतेबाट। सो म चाहिँ कम्प्युटर साइन्सको स्टुडेन्ट थिएँ, त्यही भएर मेरो त पहिल्यैबाट सकिहाल्यो र म आज घर जाँदैछु। र आज चाहिँ मेरो साथीहरू 10 क्लासका साथीहरूको पनि इक्जाम सकिन्छ नि त, सो तिनीहरूलाई म बसमा भेट्न सक्छु। त्यो चाहिँ हिजो हाम्रो कुरा हुँदै थियो, सँगै आए आज आए त सँगै जानुहुन्थ्यो भन्दै थिएँ। मैले चाहिँ तिनीहरूलाई म भोलि आउन सक्दिनँ, म पछि आउँछु भन्दै थिएँ। सो let's see, तिनीहरूले मलाई देखि अब बसमा भेट्यो भने तिनीहरूको लागि त सरप्राइज हुन्छ नि त। सो कसरी रियाक्ट गर्छन् हेरौँ है त। अहिले चाहिँ 11:46 भएर म एक्लै छु बसमा, गाइज, कोही छैन, खाली छ पुरा बस। सो गाइज, बस चलेको 30 मिनटपछि कोही दुईजना चाहिँ बसमा चढ्नुभयो। अब हेरौँ, जसरी एकजनाबाट दुईजना, एकजनाबाट तिनजना भयो, त्यसरी नै छिट्टै बस भरिनेछ। तर बस नभरेकै ठिक छ, किनकि त्यहाँबाट फेरि साथीहरू जान्छन् नि त। सो बस नभरेकै ठिक छ, हेरौँ के हुन्छ। जस्ट लाइक my prediction, बस त पुरै भरिसक्यो त 30 मिनटमा नै। अब के हुन्छ? So guys, it's time for saying bye bye to Pokhara Valley. Guys, बसमा पुरै सिरियस टाइपको गीत बज्दै थियो, मलाई चाहिँ सिरियस नै लाग्यो। सो अब चाहिँ पोखरा भ्यालीबाट निक्लिएर, कास्कीबाट निक्लिएर अब हामी स्याङ्जामा प्रवेश गरिसक्यौँ र अब चाहिँ थाहा छैन कहाँबाट साथीहरू चढ्छन्, त्यो चाहिँ थाहा छैन। हेरौँ है त कहाँबाट चढ्छन्। What is this guys, तिनीहरूले त मेरो पुरा प्लान नै चौपट गरिदिए।
आज दुर्गाले हामीलाई सरप्राइज दिन भ्लग बनाउने सोचमा थिए, तर हामी सुरुमै यिनको अगाडि टप्कियौँ, त्यही भएर त्यो प्लान अनसक्सेसफुल भएको छ। आवाज पनि सुनेको कि सुनेको छैन, त्यही पनि म बोलिरहेको छु। Thank you.
So guys, I am finally reached in my hometown. यो चाहिँ म जाने बाटो भइहाल्यो गाइस, तपाईँहरूलाई थाहा छँदैछ। ल ल ल, ए as you know guys, vlog बनाउनु, भ्लगिङ गर्न कति गाह्रो छ। Okay, so as you know guys, यति बेलासम्म त म घर पुग्थेँ होला, म भिडियो बनाउने चक्करमा आएछु। अब मबाट हुँदैन, म मम्मीको वेट नै गर्छु। मम्मीलाई लिन आउँदै हुनुहुन्छ अरे, सो म यहीँ वेट गर्छु, मम्मी आउनुहुन्छ त्यसपछि बल्ल भिडियो कन्टिन्यू गरेर जानेछौँ। सो गाइज, पानी परेको भएर I can't continue my video. So म चाहिँ घरमै गएर सबै कुरा भन्नेछु के के भयो भनेर। So guys, I am finally at my home. Finally म घर आइपुगेर सो मैले चाहिँ साथीहरूसँग भेटेपछि तिनीहरूको रियाक्सनवाला भिडियो चाहिँ क्याप्चर गर्नै सकिनँ। लाइक मलाई थाहा नै भएन तिनीहरू त्यहीँबाट बस चढ्छन् भने मलाई लाग्दै लागेन। मलाई लाग्यो सबजना एकै ठाउँबाट चढ्छ भनेर। सो मलाई पनि थाहा भएन, तिनीहरूले पनि मलाई फर्स्टमै देखिहाले। मैले भिडियो मोबाइल निकालेर भिडियो खिच्ने टाइम पनि भएन क्या मसँग। तर तिनीहरू मलाई देखेर पुरै सक भइरहेको थिएँ। मैले हिजो आउँदिनँ भन्दै थिएँ नि त, सो आज आएँ, त्यही भएर पुरै सक भइरहेको थिएँ भन्दै थिएँ। हिजो चाहिँ आउँदिनँ भनेर यस्तो सरप्राइज दिने भन्दै थिएँ। यो बिचरा 2 वर्षपछि भेटेको नि त हामी, सो त्यही भएर। So thanks for watching, hope you like this video. We will meet in next videos. छिट्टै नै भेट्नेछौँ। Please subscribe my channel. Okay, bye bye bye.